ए यहाँ हामी पर्खेको पर्खेछ सबैजना, अनि त्यही भएर नि। ए आउँदैछ अरे।
आउँदैछ अरे।
हामी स्पिडमै आउँदैछौँ, तपाईँहरू त्यहाँ बस्दै गर्नु भन्यो।
हो, दर्शकबिन यसरी उहाँहरू यो पाइप धमाधम लाम लस्कार भएर चाहिँ यसरी पुरिरहनु भएको छ, हामी देखिरहेका छौँ। यसरी उहाँहरू पाइप जागरुकको साथ यसरी हाम्रो यहाँ देख्न सक्नुहुन्छ। बहिनी हुनुहुन्छ उहाँ, पक्वा खोलादेखि उहाँको यो खानेपानीको यो अभियानमा यसरी जोडिनु भएको छ। विशेष गरेर यहाँ स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरू यति बेला यो पाइप पुर्ने कार्यमा यसरी सरिक भइरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ हाम्रा गीता दिदी हुनुहुन्छ। गीता दिदी, आज अलिकति खुसीको खबर पनि छ, के होला?
हजुर, आजको धेरै नै खुसी भएँ, अलिअलि मात्रै होइन, धेरै नै खुसी। हाम्रो कामहरू सबै सक्सेस हुँदै आयो,
भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
एकदमै खुसीको खबर छ। र हामीले यसरी काम गर्छौँ र यसरी हाम्रो कामलाई सक्सेस बनाउँछौँ भनेर हामीले सोचेको थिएनौँ। आज चाहिँ धेरै खुसी लाग्छ।
जस्तो आज स्वस्तिका चोकमा पानी झर्दैछ है,
यहाँ एकजना दिदी हुनुहुन्छ, म उहाँसँग कुराकानी गरेको
के भन्नुहुन्छ तपाईँ?
यसको लागि हामी के भन्छु भने सबैभन्दा विशेष त हाम्रो यहाँ धरानका जनप्रतिनिधि हर्क साम्पाङ मेयरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि आज हाम्रो सबै यो धरानको लागि खानेपानीको लागि सक्सेस गराउनु सफल भयौँ। अब एउटा अगुवा नभइकन हामी केही पनि काम गर्न सक्दैनथ्यौँ होइन। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। र त्यसपछि सबैभन्दा देश विदेशमा अहिले सबै कुरामा यो श्रमदेखि लगेर हरेक कुरामा चाहिँ हेरिरहनु भएको छ। सबैभन्दा प्राथमिकता धेरै धन्यवाद चाहिँ म पत्रकार भाइहरूलाई भन्छु। हजुरहरूले गर्दाखेरि आज हामी यहाँसम्म सफलता भयौँ। हामीले मात्र आफ्नै तरिकाले काम गरेको भए हामी आज विश्व वर्ल्डमा हामीलाई उहाँहरूले चिन्नुहुन्न थियो, देख्नुहुन्न थियो। किनभने आज हजुरहरूले कारणले गर्दा आज हाम्रो कामहरू सफलता भएको कामलाई पनि हामीले तपाईँहरू हजुर नभएको भए आज हामी देश विदेशबाट चाहिँ हामीले चिन्नु सक्ने, यो कामलाई देख्न सक्ने उहाँहरूसँग अवसर थिएन। आज सबैभन्दा पत्रकार भाइहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। हजुरहरूले गर्दाखेरि आज विश्व वर्ल्डव्यापीमा हाम्रो पनि एउटा जस सन्देश एकदम छरिएको छ। धरानको जनताहरू यति सक्रिय छौँ र धरानको लागि हामी जनताहरू यति खटेको छौँ, श्रम यति भइरहेको छ र आज सक्रिय भएर आज हामी यो स्वस्तिका चोकमा चाहिँ आज हामी पानी ल्याउने सफल भयौँ। भोलिदेखि यही पानी हामी पिउने पनि सफल भयौँ। त्यसको लागि चाहिँ सबैभन्दा म मिडिया भाइहरूलाई धन्यवाद दिन चाहन्छु।
दिदी, अन्तिममा नाम भनिदिनुहोस् हजुर, नाम भनिदिनु।
हजुर, मेरो चाहिँ गीता राई हो।
सक्रिय हुनुहुन्छ, अब खट्नुहुन्छ खाजा, अनि आज त बेलचा पनि हाल्दै हुनुहुन्छ दिदी। अब यो स्वस्तिका चोकमा अन्तिम हो आज होइन, अब यो अभियान सफल भयो भनेदेखि।
एकदमै यो सफल हुनु नै हजुरहरूको हातमा छ। हामीले सफल जसरी पनि पारे तापनि आज देश विदेशमा चाहिँ हामीलाई धरानको जनताहरू चाहिँ यसरी श्रम गर्दै हुनुहुन्छ, यसरी कामलाई सक्षम भएर अगाडि बढाउनु भयो, सफलता पार्नु भयो भन्ने कुरा चाहिँ त हजुरहरू बिना चाहिँ हामी अगाडि बढ्न सक्दैनथ्यौँ। आज विश्व वर्ल्डमा हामीले देखिराख्नु भएको छ हाम्रो धरानको जनताहरू कति सक्रिय छ भन्ने कुरा हाम्रोबाट चाहिँ उहाँहरूले पनि सिक्ने मौकाहरू उहाँले पनि पाउनुभएको छ। हामी जस्तै गरी उहाँले पनि आफ्नो ठाउँलाई चाहिँ यसरी श्रम गरेर विकास गर्ने एउटा अवसरमा उहाँहरू पनि जागृत भएर जाओस् भन्न चाहन्छु। हवस्, धन्यवाद भाइहरूलाई।
हस् हस् हस्। आज जति पनि यो खानेपानीको योजनामा विभिन्न तौर तरिकाबाट चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरू एकदमै खुसीको मोडमा हामी देख्न सक्छौँ। हामीले यतिका दिनसम्म गरेको कामले पूर्णता पाउने भयो भनेर यसरी उहाँहरू खुसीको मोडमा हामी पाइरहेको छौँ दर्शकवृन्द।
ल अब त्यता नगर्ने अरे, भरे मात्रै पाइप जोड्ने होला।
शशि बहिनी, आज खुसीको दिन छ, के होला? आज खुसीको दिन छ होइन, यस्तो खुसीको दिन आज के होला?
आज अब हेर्नै बाँकी छ। सबैजना खुसीले गदगद हुनुहुन्छ, आफ्नो कामहरूलाई थाती राखेर पनि आउनुभएको छ खुसी मनाउनको लागि। अब हेर्दै जानुपर्छ के के हुन्छ भन्ने कुरा।
के हुन्छ चाहिँ आज हुन्छ चाहिँ भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
हुन्छ भन्ने विषयमा चाहिँ मलाई पनि थाहै छैन हौ। धेरै खुसी खुसी अब निशाने।
आज सर्दु खर्दु निशानेको पानी षष्ठीका चोकमा झर्छ हो, यो खबर त पक्का हो नि होइन?
हजुर हो, पक्का हो, कन्फर्म हो। हजुर कन्फर्म हो।
जसरी आजसम्म यो काममा होइन तपाईँहरू अहोरात्र रूपमा खटिरहनु भएको छ, कसरी आफूले आफूलाई सम्झिनुहुन्छ र आजको जुन यो कामले पूर्णता पाउँदैछ कसरी लिनुहुन्छ, अलिकति सेयर गरिदिनुहोस् न।
जे होस् गऱ्यो भने सबै कुरा हुँदो रहेछ। अनि धरानको विकासमा हाम्रो पनि केही योगदान भएको छ। अनि विकासको लागि हामीले केही गऱ्यौँ भने त्यो चाहिँ ऐतिहासिक हुँदछ भोलिको दिनमा होइन। अनि खुसी लाग्छ हामीले विकाससँग हामी जोडिन पाउँदा। अनि हाम्रो युवा शक्तिहरू होइन एकमुष्ट भएर एकाग्र भएर गर्दै गर्दा विकासको ठुलो ठुलो प्रोजेक्टको कामहरू पनि सम्पन्न हुँदो रहेछ। अनि यसरी नै अबको दिनहरूमा पनि हामी जुट्यौँ भने अरू पनि ठुल्ठुलो कामहरू गर्न सकिने रहेछ भन्ने लागेको छ।
जस्तै तपाईँ अब यत्रो लामो सङ्घर्षपछि धेरै मेहनत पश्चात जनश्रमदान प्लस तपाईँको विभिन्न सहयोग देश विदेशमा रहेका दाताहरूसँगको सहकार्यमा यहाँसम्म आज पानी आइपुगेको छ है, कस्तो महसुस भइरहेछ हजुरलाई?
एकदमै खुसी महसुस भइरहेछ होइन, खुसी लागिरहेको छ। सबैभन्दा त अब खुसी नै लाग्छ नि पहिलो कुरा त होइन। अब पहिला त हुन्छ या हुँदैन भन्नेतिर नै हुन्थ्यो सबैको मनहरू। अनि बिचमा विभिन्न उतार चढावहरू आउँदै गर्दाखेरि हुन्छ कि हुँदैन नै लाग्थ्यो होइन। तर पनि यो सबैको सङ्घर्ष, सबैको के भन्छ हात्तीमालो होइन। अनि देश विदेशमा रहनुभएका दाजुभाइहरूले गर्नुभएको योगदान आफ्नो ठाउँबाट जे सकिन्छ होइन, सामानदेखि लिएर विभिन्न थोकहरू जसरी गर्नुभयो साँच्ची नै लाग्छ उहाँहरूलाई म मनैदेखि नै धन्यवाद दिन चाहन्छु। सबैको साथ सपोर्ट पाएर नै आज हामी सफल भएका छौँ होइन। धरानी जनताले पानी पिउँदैछ। अनि हिजोको दिनमा पानीको समस्याको कारण विभिन्न मानिसहरू लडाइँ झगडाको समय थियो होइन, त्यो कुराहरू बन्द हुँदैछ होइन। त्यो कुरोले हेर्दाखेरि भित्रबाट नै एकदमै खुसी छु म आज, खुसी लागिरहेको छ।
जस्तो तपाईँ
चाहन्छु भने कि आफू पनि गरौँ होइन, गर्नुहुन्न भने अरूको टिका टिप्पणी पनि नगरौँ क्या सकेसम्म। म चाहिँ त्यही भन्छु, किनकि कसैको चाहिँ बानी नै परिसकेको हुन्छ, अरूको टिका टिप्पणी नगरिकन अब आफ्नो पेसा नै बनाइसकेको हुन्छ, उहाँहरूलाई त म केही पनि भन्न सक्दिनँ। तर पनि कोही कमा यदि उक्साइको भरमा गर्दै हुनुहुन्छ भने नगर्नुहोस् त्यस्तो गरेर होइन। कसैको उक्साएको भरमा कसैको होइन, कसैले यसरी हेर्दै गर्दा कतिजनाले चाहिँ कसैले कमेन्टहरू नराम्रो नराम्रो गर्दैछ भने उहाँले पनि थपिदिने क्या, हौ त्यस्तो होइन। त आफूलाई जस्तो लागिरहेछ त्यो कुरा राम्रोलाई राम्रो भन्न सक्नुहोस् होइन, नराम्रो नराम्रो भन्न सक्नु। यही कारणले राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न नसकेको कारणले नै विकृतिहरू विसङ्गतिहरू फैलिएर आज नेपाल पछाडि परिरहेको छ होइन। अनि नराम्रो कमेन्टको पछि भन्दा पनि त्यहाँनिर के चाहिँ राम्रो कुरा भइरहेको छ त, त्यो कुरालाई उत्साह प्रोत्साहन दिउँ यदि हजुरहरू कमेन्ट गर्नुहुन्छ भने, होइन भने कमेन्ट नै नगर्दा पनि भयो नि त होइन, त्यही भन्न चाहन्छु।
अन्तमा जाँदा जाँदै यत्रो यो
महान काम जीवनमा एकदमै ठुलो काम गर्नुभएको छ होइन। मान्छे जन्मिसकेपछि एउटा न एउटा राम्रो काम गरेर अनि एउटा न एउटा नाम राम्रो नाम राखेर नै जानु भन्छ नि, केही दिएर जानु भन्छ नि। अनि त्यो चाहिँ यहाँनिर श्रमदाताहरूले अनि विभिन्न पैसादेखि लिएर विभिन्न दिने दाताहरूले उहाँहरूले त्यो आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ, एउटा मानवताको होइन कर्तव्य उहाँहरूले पुरा गर्नुभएको छ। यसै अनि उहाँहरूलाई म विशेष त धन्यवाद नै दिन चाहन्छु होइन। अनि उहाँहरूको साथ सपोर्टले अब धरानको जनताहरूले कोल्टे फेर्दैछन् होइन। हाम्रो कतिवटा ठाउँमा धारा नपुगेको ठाउँमा धारा पुग्दैछ है। अनि हिजोको दिनमा नआइरहेको धारामा पनि पानी आउँदैछ। अनि यो एकदमै खुसीको काम, उहाँहरूको अथाह सहयोगको कारण हामीले यो कामहरू सम्पन्न गर्न सक्यौँ, यो दिनहरूलाई हेर्न सक्यौँ। अनि उहाँहरूको एकदमै ठुलो हात छ। कतिजना त्यहाँ आएर गर्नुभयो, कतिजनाले चाहिँ बाहिरबाट आफूले सकेको गर्नुभएको छ। महान चाहिँ उहाँबाट दिने दाताहरू हुनुहुन्छ, जसले चाहिँ बाहिरबाट हेरेर विश्वास गरेर होइन हो यो कामलाई हामीले साथ दिनुपर्छ भनेर राम्रो कुराको के अरे पक्षमा लागेर उहाँहरूले जुन सहयोग गर्नुभएको छ, यो चाहिँ एकदमै ठुलो होइन, सरकारी निकायले गर्ने काम भन्दा नि एकदमै ठुलो काम चाहिँ उहाँहरूले गर्नुभएको छ। अनि उहाँहरूलाई विशेष म सम्मान गर्न चाहन्छु।
Thank you.
Shashi बहिनी, ए शशि दिनु बहिनी,
नमस्ते।
सबैजना नमस्कार गरौँ है।
के छ?
मेरो सबै ठिकै छ दाइ। अब आज चाहिँ लास्ट दिन, लास्ट भन्दा पनि अब यहाँ स्वस्तिका चोकमा चाहिँ अब पानी आएको भएर हामी पनि श्रमदान गर्दै अब पानीमा पनि नाच्ने नुहाउने पनि, अनि आज घाम पनि लागेको छ
आज पानीमा खेल्ने रहर छ तपाईँको?
एकदम धेरै। अस्ति पनि खेलियो, अब आज पनि झन् आज घाम लागेको छ, एकदम धेरै खेल्ने रहर छ अब।
हजुर हजुर
अनि आज चाहिँ अस्तिभन्दा धेरै यहाँनिर अब श्रमदाताहरू पनि भेला हुनुभएको रहेछ सबैजना। अनि आज पानी धेरै घाम लागेकोले पनि होला सायद सबैजना खुसी भएर त्यस्तै एकदमै। अब मेहनत गरिसकेपछि जसलाई पनि अब मेहनतको फल त एकदम अब प्रतीक्षा नै गरिन्छ र यसको मेहनतको फल चाहिँ एकदम राम्रो होस् भन्ने सबैलाई लाग्छ।
हजुर हजुर।
र म पनि त्यही पर्खाइमा थिएँ अनि आज एकदम सफल भइरहेछ र ठ्याक्कै अब पानी यहाँ ट्याङ्कीमा पनि आइपुगेको छ, पानी एकदम सफल पनि हुनेवाला छ, त्यही भएर अनि एकदम खुसी। हस् त, नमस्ते।
हस् हस्, खुसी।
अन्त्यमा जो तपाईँ जस्तो के छ भने नि,
आए पनि तपाईँ पनि खुसी हुनुहुन्छ?
एकदम खुसी छु बाबु म त।
यो यहाँसम्म आइपुग्दाखेरि सरकारको
खुसी हुनुहुन्छ?
उयो पढेर चाहिँ एक दिनसितले रिजल्ट दिन्छौँ नि हामी एसएलसीमा, त्यस्तै आज चाहिँ पास भयौँ हामी।
निकायबाट चाहिँ कुनै पनि कुनै बजेट चाहिँ खर्च नभएको अवस्था छ। सम्पूर्ण राजनीतिक दलका नेताले चाहिँ के भन्न चाहनुहुन्छ?
पास भयौँ। ए
एकदम म त फर्स्टमा पो आयो, मेरो त
म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ अब
आहा, ओहो कति राम्रो।
फर्स्टमा आयो, एकदम फर्स्टमा आयो।
जनताले चाहिँ अब उहाँहरूको आशा गर्न छोडिसकेका छन् र अब हजुरहरू पनि यसरी नै बदलिनु होला र परिवर्तन हुनुहोला, सोच परिवर्तन गर्नुहोला भन्न चाहन्छु।
यसमा चाहिँ अब एकदम नुहाउने, अब फर्स्ट डिसिजन ल्याउने पनि धेरै राम्रो हो नि त। गर्दाखेरि सबै धरानमा होस्, अन्तैको देशमा पनि गरे जस्तै गरेर हाम्रा धराने दाजुभाइ दिदीबहिनीले पनि बुझिदिएर पहिले जस्तै गरेर त्यसै गरेर चाहिँ बाटो देखाइदिएको थियो भने धरानमा चाहिँ बाटा बाटामा फुल फुल्ने रहेछ।
र अब अहिले मङ्सिर 4 गते संविधान सभा भन्ने पनि आइरहेछ, चुनाव पनि आइरहेछ, त्यसको लागि पनि हजुरहरूले सोच्नुपर्ने हुन्छ। र अब उहाँले चाहिँ पुरानै नीतिमा चाहिँ चल्नुभयो भने उहाँले अब हुन्छ नि, अब उहाँहरूको चाहिँ अब कसैले पनि उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने छैन जनताले।
तर उहाँहरूले नजानी गल्ती गर्नुभयो कि जानेर गल्ती गर्नुभयो भगवानै जान्दछन्। अनि अहिले चाहिँ अब धेरै नै राम्रो भएर छ बाबु। अब यस्तो विकास हुँदै गयो भने त हाम्रो धरानमा हाम्रा नाता नातिनीहरूले, हामी त बुढोपाको भएर अब मर्ने दिन पनि आइसके,
अलिकति सोच परिवर्तन गर्नुहोला, आफ्नो देशलाई चाहिँ माया गर्नुहोला उहाँले नै। जुन चाहिँ अब ठुलो ठुलो दलका
हजुर हजुर
60-70 कटेका मान्छे धेरै खुसी हुन्छन् कि त हाम्रा बालबच्चा।
नेताहरूले नै अब हाम्रो देशलाई चाहिँ माया गर्नु भएन भने चाहिँ अब भोलि एकदमै
सबैलाई राम्रो काम नै सबैलाई राम्रो लाग्छ।
हजुर
रोक्नेवाला छ भनेर अनि उहाँलाई चाहिँ म एकदम सोच चाहिँ परिवर्तन गर्नु होला भन्न चाहन्छु।
त्यस्तै छ बाबु। अहिले अब यहाँबाट अन्तोमा पनि अब जाँदाखेरि यहाँ पनि सघाइयो, पक्वातिर जान पाइनँ म। अब यो शिवझट्टातिर पनि जाने, जसरी सकि नसके भने जाने, खुसीले जाने, मनै खुसी।
हजुर। अब शिवजट्टा जाने मनसायमा हुनुहुन्छ तपाईँ?
जाने नानी जाने, जसरी भए पनि जाने, दिनै नसके पनि दिन बिराएर पनि जाने।
मेयर साहबले भनिसक्नु भएको छ भोलिदेखि नै शिवझट्टा फेरि हामी सुरु गर्छौँ भन्नुभएको छ।
होइन गर्नु भने जाने जाने, एकदम मनसायमा जाने।
तपाईँ जाने मनसायमा हुनुहुन्छ?
उहाँ त म त चिनिहाल्नुहुन्छ सबैजना, म त गीत गाउन थालिहाल्छु खुसीले।
खुसीले है।
अब आफ्नो पहाडको त कला छ नि त, यसो अब अलिअलि घाँस दाउरा गरेको, अब सधैँ यहाँ जन्मेको होइन, पहाडबाटै आइयो।
हजुर ठिक छ, ठिक छ। आज तपाईँ खुसी हुनुहुन्छ? स्वस्तिको चोकमा पानी झर्नेवालामा छ केही समय पछाडि खुसीमा हुनुहुन्छ?
पानी धेरै खुसी बाबु, धेरै खुसी खुसी छु।
हस् हस्। तपाईँको नाम?
मेरो नाम डमर कुमारी हो, धरान 16 समितिको छेउ, 16को समितिको छेउमा बसाइ अहिले 44 सालदेखि यतै छ।
हस् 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 हस्।
मेरो नाम चाहिँ
नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, मेरो इन्द्रा राई,
इन्द्र राई। कति नम्बर वडाबाट आउनु?
13 नम्बर हो भाइ।
13 नम्बर वडाबाट आउनुभयो है आज।
हजुर एकदमै खुसी लागिरहेको छ भाइ। 2 महिनाको अब 2 महिना पुग्नु आँट्यो होइन, लगभग 2 महिनाको परिश्रम चाहिँ आज पाउने प्रतीक्षामा छौँ होइन।
हजुर हजुर हजुर। एकदमै खुसी हुनुहुन्छ?
हजुर एकदमै खुसी छ।
खुसी।
अब के भन्नु अब होइन, अब आफूले आफ्नो फुल टाइम दिनु नसके नि होइन, आफूले भ्याउँदाखेरि चाहिँ यसरी आफ्नो श्रमदान गरौँ भन्न चाहन्छु।
हजुर।
अब फुल टाइम त दिनु सकिँदैन होइन, अब भ्याउँदाखेरि अब जुन टाइम भ्याइन्छ त्यो टाइममा चाहिँ आउँ होइन, सबैजना जुटौँ। अब यसरी मिलेर गर्दाखेरि चाहिँ अब जसको काम पनि सफल हुँदो रहेछ, भइँदो रहेछ भन्न चाहन्छु।
हस् हस्। दर्शकवृन्द, केही समय पछाडि यहाँ स्वस्तिका चोकमा पानी झर्ने भएको छ र यतापट्टिको यो बाटो पनि बन्द गरिसकिएको अवस्था छ। दर्शकवृन्द, जुन यो पाइप पुर्ने काम पनि सकिसकेको अवस्था छ र हामी यहाँ देख्न सक्छौँ तल जुन पाइपलाई चाहिँ यति बेला बाँसमा जुन डोरीले बाँधेर चाहिँ नै यसरी उहाँहरूले पानी झार्नको लागि चाहिँ तयारका साथ उहाँहरूले तयारी अवस्थामा यसरी पाइपलाई चाहिँ लगाइसक्नु भएको अवस्था पनि छ। आज यहाँ पानी हेर्नको लागि चाहिँ यति बेला उहाँहरू एकदमै आतुर हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ धेरै धेरै सङ्ख्यामा चाहिँ धराने जनताहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। यहाँ हेर्नुहोस् पानीको,
ए आधी बाटोमा आयो अरे।
फेरि एकचोटि भनिदिनु त,
भएन, अघि नै हिँडेको कि भर्खरै? ए 15 मिनट जति भयो अरे हिँडेको माथिदेखि। कहाँ आइपुग्यो त अहिले? ए यहाँ हामी पर्खेको पर्खेछ सबैजना, अनि त्यही भएर नि। ए आउँदैछ अरे।
आउँदैछ अरे।
हामी स्पिडमै आउँदैछौँ, तपाईँहरू त्यहाँ बस्दै गर्नु भन्यो।
हो
त्यो खबर आएको छ।
दर्शकबिन उहाँहरूले
मेयरलाई सोधौँ न पानी कहाँ आइपुग्यो भन्नु।
यसरी यो पाइप यहाँ राखिएको छ। केही समय पछाडि यहाँबाट चाहिँ पानी झर्नेछ।
अघि त ऊ रहेछ, यहाँ आवाज गरेको त्यहाँ माथि पाइप
तिर्खा लाग्यो।
पानीको पर्खाइमा हुनुहुन्छ उहाँहरू, सबै हेरिरहनु भएको छ। यतापट्टि नै बाटो बन्द भइसकेको छ, हामी यहाँ देख्न सक्छौँ।
प्रस्तुति गर्न लाउनु पर्ने हो कमल सर।
यसरी